हेलो गाइस, नमस्ते, welcome back my YouTube channel. सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ फेरि पनि। र आज चाहिँ मैले यो ब्यागको पार्ट 2 सँगसँगै पार्ट 2 भनौँ या फाइनल फिनिसिङ पार्ट भनौँ, लिएर आएको छु। राम्ररी सिक्नु होला साथीहरू। यो ब्याग चाहिँ राम्रो नै भएको छ होइन, राम्रै भएको छ। अब यसको यो पार्ट बाँकी हो। अब मैले अस्ति पार्ट 1 देखि छुटेको सबै कुरा चाहिँ यो पार्टमा र फिनिसिङ पार्ट सबै देखाउनेछु साथीहरू। यो ब्याग चाहिँ एकदमै साइनी होइन, एकदमै राम्रो देखिएको छ। अब भने हामी सुरु गर्नेछौँ। यदि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गरिदिनु होला र यदि भिडियो मन परेमा लाइक पनि गरिदिनु होला र कस्तो लाग्यो भिडियो कमेन्ट पनि गर्न नभुल्नुहोला। अब चाहिँ हामी सुरु गर्नेछौँ। साथीहरू, मैले चाहिँ यो ब्यागलाई यत्तिको बनाएर आइसकेको छु। अब योभन्दा धेरै ठुलो चाहिँ म चाहिँ बनाउँदिनँ। म कतिको बनाएँ भनेर चाहिँ गनेर देखाउँछु ल। यो माथि उठेको भाग र दबेको भाग छ नि, यो माथि उठेकोलाई गनौँ है। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11। 11 रो बुनिसकेँ अनि यहाँ यति ल्याइसकेको छु मैले। नयाँ प्याटर्न छैन, यो भनिहाल्छु म तपाईँहरूलाई। 11 रो बुनेर चाहिँ 11वटा यस्तो बुनेर चाहिँ मैले यस्तो बनाएर आइसकेको छु। तपाईँहरूले कति बनाउनु भयो होइन, धेरै ठुलो पनि राम्रो हुँदैन। यो साइड ब्याग हो। अनि यो चाहिँ अलिक वेटी हुँदो रहेछ ब्याग चाहिँ। मेरो पनि फर्स्ट टाइम भनिरहेको छु सुरुदेखि नै होइन। अनि यो चाहिँ नाइलनको धेरै राम्रो हुने रहेछ, मैले थाहा पाइसकेको छु। यो पनि राम्रो त एकदम राम्रो देखिन्छ होइन, तर अलिकति वेट हुने अनि त्यही हो। अब चाहिँ साथीहरू यति बनाइसकेपछि चाहिँ हामीले अब नयाँ प्याटर्न केही छैन, अब घटाउने मात्रै हो। यो चाहिँ मैले बुन्दै बुन्दै त्यही प्याटर्न फलो गर्दै यहाँसम्म आइपुगेको हो। अब चाहिँ यो अब यति बुनिसकेपछि चाहिँ अब हामीले 22 घरसम्म चाहिँ सरासर नघटाई नबढाइकन 22 घरसम्म आउने, हामी 22 घरसम्म आउनु होला त्यही प्याटर्न फलो गरेर। मैले पनि त्यही गरेको हो। अब चाहिँ मैले कति घर बुने देखाउँछु है, गनौँ है त। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22 घर बुनिसकेको छु। 22 घर बुनेपछि चाहिँ अब चाहिँ घटाउन सुरु गर्ने। अब घटाउँदाखेरि चाहिँ साथीहरू यसरी यो लुपमा जस्ताको तस्तै हो, यो लुपमा लिने। अनि त्यसपछि एक, अब फेरि अर्को घरमा पनि यो एक घरमा नेक्स्ट घरमा लिइसकेँ, अब नेक्स्ट अर्को घरमा पनि लिने यसरी। कस्तो चिप्लेर खुस्कियो के, दुई घरलाई एकैचोटि लिने यसरी, एउटा घट्यो। अब फेरि दुईटा एकैचोटि दुईटा घटाउने। बढाउँदाखेरि पनि त सुरुमा एउटा बढाएर बिचमा दुई दुईवटा बढाएको थियौँ, एउटा एउटा, दुईटा, तिनटा, तिनवटा घरमा यति भएको छ है, देख्न सक्नुहुनेछ। अब यो सबैलाई एकैचोटि यस्तो गर्ने। यस्तो गरेपछि सबैभन्दा तलको घरमा हो यो, सबैभन्दा तलको घरमा फेरि पनि हामीले के गर्नु त दुईटा नै घटाउनु पर्ने हुन्छ। 1, 2, 3, 3 घर टिप्नु पर्ने हुन्छ ल दुईटा घटाउनलाई। एउटा त अलरेडी छँदैछ नि होइन। अनि सबैलाई यसरी छिराउने, अनि त्यसपछि फेरि सबैभन्दा तलको घरमा यस्तो गर्ने। अनि त्यसपछि अब दुईटा मात्रै घरमा एउटा मात्रै घटाउने। एक घर त छँदैछ होइन, अब एक घर घटाउनको लागि अर्को पनि बुन्नु पर्यो। अनि दुई, अनि यो सबैलाई सिल गरिदिने यसरी। अब चाहिँ फेरि हामी सरासर बाँकी घरमा चाहिँ हामीले सरासर बुन्दै जानेछौँ। अब बाँकी घरमा प्रत्येक घरमा नघटाई नबढाइकन सरासर जानुहोला। अनि त्यसपछि फेरि म तपाईँहरूलाई भेट्नेछु। अब यहाँदेखि यहाँसम्म 22 घर बुनेर आइसकेपछि यो रो सकियो। अनि एक चेन तानेर हामीले रिटर्न हुन्छौँ हामी। रिटर्न भइसकेपछि अब यो रोमा चाहिँ हामीले फेरि पनि नघटाइकन नबढाइकन सरासर बुन्छौँ। सुरुमा सिङ्गल क्रुस बिर्सिनु भएको छैन नै होला पक्कै पनि। अनि यो रोमा चाहिँ नघटाई नबढाइकन सरासर यही प्याटर्न गरेर कम्प्लिट गर्ने यो रोलाई मैले भनिसकेको छु, बुझ्नुभयो होला। अब यो रोको फिनिसिङ पोइन्टमा पल्लो छेउमा भेटौँ है त। अब यो रो सकियो। अब हामीले फेरि घटाउनु पर्ने रो आइसकेको छ। यो रोमा अब फेरि घट्छ। यो रोमा अब हामीले सुरुमा सिङ्गल क्रुस गरेर एक घर स्किप गरेर फेरि सेम प्याटर्न फलो गर्दै गर्दै हामी 19 घर बुन्नुपर्ने हुन्छ। यसमा चाहिँ यही प्याटर्न फलो गरेर 19 घर सरासर बुन्ने। सरासर 19 घर बुनेर आउनु होला। म पनि सरासर 19 घर बुन्ने छु। जसले दिमाग लगाइसक्नुभयो 19 घर बुनेर चाहिँ घटाउने भनेर, यदि आउँछ भने आफै घटाउनु होला। सुरुमा दुईटा, त्यसपछि तिनटा, फेरि तिनटा, अनि फेरि दुईटा घटाउने हो। पहिला चाहिँ 19 घर चाहिँ सरासर बुनेर त्यहाँसम्म पुगौँ हामी। 19 घर बुनेर आइसकेँ, तपाईँहरूले पनि बुन्नुभयो होला साथीहरू। अब चाहिँ फेरि त्यही प्याटर्न फलो गर्दै हामीले घटाउन थाल्छौँ ल। यहाँ सुरुमा हामीले दुई घर टिप्छौँ यसरी एकैचोटि। यी दुईटा घर टिपेँ मैले, देख्नुभयो होला, अघि जस्तै हो सेम। अनि यो सबैलाई लक गरेपछि सबैभन्दा तलको घरमा लुपमा यो छिराएर फेरि मैले सरासर तिनवटा लुपमा टिप्छु। 1, 2, 3, तिनवटा घरमा टिप्छु। तिनवटा घरमा टिपिसकेपछि यो सबैले एकैचोटि लक गरेँ। अब फेरि सबैभन्दा तलको लुपमा छिराएर अब फेरि तिनवटामा टिप्ने, 1, 2, 3। हामीले जसरी बढाएको थियौँ पहिला त्यसरी नै घटाउनु पर्ने हुन्छ। अब यो सबैलाई लक गर्ने अनि सबैभन्दा तलको घरमा फेरि पनि क्रुस छिराएर अब दुईवटामा 1, 2, अब यो सबैलाई फेरि लक गर्ने। अब सबैभन्दा तलको घरमा क्रुस छिराएर लुपमा अब सरासर नघटाई नबढाइकन यो राउन्ड कम्प्लिट गर्ने। अब बाँकी सबै घरमा यही प्याटर्न सरासर बनाउने। सिक्दाखेरि चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ साथीहरू, भिडियोहरू स्किप गर्यो भनेदेखि गाह्रो हुन्छ। अनि सामानहरू बाङ्गो टिङ्गो हुन्छ हैन, अनि मेरो त यस्तो भयो त भन्नुहुन्छ। त्यो चाहिँ त्यसको मतलब चाहिँ मजाले ध्यान दिएर नसिकेको हो। जाँगर लाएर एक एक सेकेन्डमा स्टेपहरू छुटिराखेको हुन्छ। त्यही भएर साथीहरू यो राउन्ड चाहिँ म कम्प्लिट गरेर आउँछु है। अब यो राउन्ड कम्प्लिट भयो है। अब हामीले के गर्ने, रिटर्न हुने, फेरि रिटर्न हुने। अनि यो रो चाहिँ फेरि पनि नघटाई नबढाइकन सरासर यहाँसम्म पुगेर आउनु होला। म पनि त्यहाँसम्म पुगेर आउँछु। यही प्याटर्न फलो गरेर काहीँ घटाउनु बढाउनु परेन, सरासर यहाँसम्म आउनु होला यो रोमा। त्यसपछि फेरि मैले भन्ने छु। अब चाहिँ हाम्रो ब्याग यस्तो भइसकेको छ साथीहरू। अनि यो रो कम्प्लिट भएपछि चाहिँ अब हामी फेरि रिटर्न हुने। रिटर्न भएपछि फेरि फर्स्टमा सिङ्गल क्रुस गरेर यही प्याटर्न गरेर अब फेरि कतिवटा भन्नुहुन्छ भने 16वटा घरमा, 16 घरमा चाहिँ सरासर यही प्याटर्न फलो गरेर जानुहोस्। अनि त्यसपछि फेरि लास्ट टाइम हामीले चाहिँ घटाउनु पर्ने हुन्छ एकपटक। यही प्याटर्न फलो गरेर गनेर 16 घर बनाएर वेटिङमा बस्नुहोला साथीहरू। म पनि त्यति बनाएर आउँछु 16 घर है। अब चाहिँ हामीले फेरि पनि बढाउने घटाउने ठाउँमा आएको छौँ साथीहरू। अब फेरि अघि जसरी नै घटाउने, अब चाहिँ यो लास्ट लास्ट सेकेन्ड लास्ट हो लगभग। घटाउने बढाउने भनेको घटाउने। अब यहाँ हामीले सुरुमा कतिवटा दुईवटा घर दुईवटा घरमा लिन्छौँ। यहाँ यसरी सुरुमा दुईवटा अघि जस्तै नै, त्यसपछि फेरि तिनवटामा 1 2 3, तिनवटामा, अनि सबैभन्दा तलको लुपमा लिएर फेरि तिनवटामा 1 2 3, घटाउँदै घटाउँदै फेरि हामीले चाहिँ स्टार्ट गरेको घर जति थियो त्यति नै बनाउनु पर्ने हुन्छ कि साथीहरू। अनि अब चाहिँ फेरि सबैभन्दा तलको लुपमा लिएर दुईटा घरमा 1 2, दुईटा घरको लिएर अब हामीले चाहिँ घटाइसकेको छौँ। यहाँ 1 2 3 चारवटा घरमा घटाइसकेको छौँ हामीले चाहिँ। देख्न सक्नुहुनेछ साथीहरू, यस्तो रहेको छ। अब चाहिँ यहाँदेखि उता चाहिँ सरासर हामीले 16वटा घर छ, 16वटा घरमा फेरि यो सबै बाँकी घरमा चाहिँ सेम प्याटर्न नघटाइ नबढाइकन बुन्ने हो। नघटाइ नबढाइकन बुनेर आउनु होला। फेरि पनि यहाँ भेटौँ है त साथीहरू। यहाँ मैले यो रो कम्प्लिट गरेर आइसकेँ, तपाईँहरूले पनि कम्प्लिट गर्नुभयो होला। अब रिटर्न हुने। अनि यो रोमा अब त थाहा नै पाइसक्नुभयो होला, यो घटाइसकेपछि बढाइसकेपछिको रोभन्दा माथिको रोमा सरासर नघटाइ नबढाइकन एक रो बनाइन्छ। अब यो रोमा चाहिँ फेरि हामीले नघटाइ नबढाइकन हामी सरासर सबैमा यही प्याटर्न गरेर सिध्याउँछौँ। यो रो सकेपछि म तपाईँहरूसँग फेरि पनि भेट्नेछु साथीहरू। हाम्रो ब्याग चाहिँ अब ब्यागको बडीको भाग चाहिँ फाइनल फाइनल हुँदैछ है साथीहरू। सजिलो छ नि हैन, यस्तो भइसकेको छ। अब यो रो नघटाइ नबढाइकन कम्प्लिट गरेर आउनु होला साथीहरू। म पनि त्यसपछि भेट्नेछु है। हाम्रो यो रो कम्प्लिट भए सँगसँगै साथीहरू अब चाहिँ हाम्रो ब्याग चाहिँ को बडीको भाग चाहिँ यति नै हो, यस्तो भइसकेको छ। अनि अब यो बडीको भाग कम्प्लिट भइसकेपछि चाहिँ साथीहरू हामीले चाहिँ अब कति बुन्यौँ भनेदेखि अब गनौँ 1 2 3 3 4 5 6 7 8 9 10 11 12 13 14, 14वटा चाहिँ यस्तो बनाएको छौँ। यस्तो 14वटा उठेको भाग छ भनेदेखि 14 दुना 28 रो भयो होला। अब साथीहरू मेरो नि फर्स्ट टाइम भएकोले यस्तै हुन्छ र यस्तै भन्ने चाहिँ मलाई थाहा छैन कि अब बुन्दै जाउँ कस्तो हुन्छ होइन। अनि चाहिँ साथीहरू अब चाहिँ हामीले यो ठाडो र यो ठाडोको सिलाइ गरेर बन्द गर्छौँ साथीहरू। हामी चाहिँ यसरी यहाँ पुगेको थियौँ। कस्तो घोप्टो भएको क्यामेरा। अब चाहिँ हामीले यसरी यहाँ पुगेको थियौँ भनेदेखि हामीले चाहिँ अब यसलाई बन्द गर्न स्टार्ट गर्नुपर्छ। यसरी ठ्याक्क यो दुईटा टुप्पोलाई यसरी यस्तो गर्ने, अनि त्यसपछि यत्तिकैमा बन्द गर्न थाल्ने। यतापट्टिको ब्याक लुप र उतापट्टिको यो यसको पनि फर्स्ट घरको यो यतापट्टिको आफूपट्टिको लुप, एक साइडको लुप लिएर स्लिप स्टिच गर्ने, स्लिप स्टिच गर्ने सबैमा। अब अर्को घरमा, अनि फेरि यता पनि अर्को घरमा, अनि यो स्लिप स्टिच गर्ने, सबै स्लिप स्टिच गरेर जोइन गर्ने यसरी। अनि यसरी नै अर्को साइडको पनि जोइन गर्ने, यही साइडबाट उल्टो पाल्टो नगरिकन यसरी नै। अब यो जोइन गरौँ सरासरी, अनि हेरौँ है कस्तो हुँदो रहेछ। धेरैजना साथीहरूले यो ब्याग त तपाईँले बुन्नु भएकै थिएन, राख्नु भएकै थिएन भिडियो भन्नुहुन्छ कि मैले बुनेकै छैन, कहाँबाट भिडियो राख्नु। मेरो एकदमै फेभरेट ब्याग हो, तर धागो नपाएर अहिलेसम्म बुनेकै थिएन। यो ब्याग बुन्न चाहिँ वास्तवमा सजिलो रहेछ होइन, मैले पनि हेरेरै बुन्ने हो नि त सुरुमा त। अनि त्यसपछि तर मैले धेरै हेरिसकेको थिएँ यसको भिडियो चाहिँ नबुने पनि। अनि कुनै पनि इङ्ग्लिसबाट खासै थिएन, सबै नबुझिने भाषाबाट थियो। तै पनि मैले चाहिँ सिकेँ साथीहरू। ध्यान गर्नुपर्ने हुन्छ कि सिक्नलाई चाहिँ। अब चाहिँ हाम्रो जोइन गरेर पनि सकियो, एक एक घर बाँकी रहेछ। यसलाई र यसलाई कसरी जोइन गर्ने होला त हो, सबै जोइन गर्नुपर्छ साथीहरू, गाह्रो भए पनि गाह्रो नमानिकन। इस, अब चाहिँ जोइन भइसक्यो। अब चाहिँ हामीले यो धागोलाई कटिङ गर्छौँ। यसलाई काटौँ, अलि लामै काटौँ होइन। अनि यो धागोलाई निकाल्ने, अनि फिनिसिङ गर्ने बेलामा गर्दा पनि हुन्छ। यो धागो चाहिँ लुकाउने काम चाहिँ अहिले गर्दा पनि भयो एकैचोटि। यो धागो चाहिँ अलिक अप्ठ्यारो हुँदो रहेछ कि, अनि राम्रो चाहिँ राम्रो देखिने। अब चाहिँ यो धागोलाई लुकाइदिउँ साथीहरू, यसरी यसरी होइन। यो लुप लुपमा छिराएर लुकाउँदा हुन्छ। एक ठाउँ त गाँठो पनि पार्नै पर्छ, नभए खुस्किन्छ। यो धागो एकदम चिप्लो छ साथीहरू, त्यही भएर यसलाई चाहिँ गाँठो पनि पारिदिउँ। तपाईँहरूको कुन धागो छ ओलिभिया यताउता अरू हो भनेदेखि त भइहाल्छ होइन, मिलिहाल्छ। यो चाहिँ धागो डिफ्रेन्ट युज गर्दाखेरि चाहिँ धेरै कुराहरू याद गर्नुपर्ने हुँदो रहेछ साथीहरू, मन मात्रै परेर नहुने रहेछ। यसरी चाहिँ अब मैले धागो लुकाएँ। अब यसलाई चाहिँ म काटिदिन्छु साथीहरू यत्तिकै। मैले यहाँ तल गाँठो पारिसकेको छु। गाँठो चाहिँ दह्रो बनाउनु पर्छ साथीहरू यसको, नभए खुस्किन्छ। अनि अब यतापट्टिको सकियो साथीहरू, क्यामेरा चाहिँ घोप्टो परेको परेको गर्छ। अनि अब यतैकैमा यसरी यता नपल्टाइकन फेरि यताको पनि जोइन गर्ने है साथीहरू। त्यसरी नै धागो लिएर अब नयाँ धागो लिनु पर्यो नि होइन, नयाँ धागो लिएर चाहिँ यतापट्टिको पनि जोइन गरौँ। तपाईँहरू पनि गर्नुहोस्, त्यही हो आइडिया चाहिँ ल, त्यही आइडियाले जोइन गर्नुहोला। अब चाहिँ यो जोइन गरिसकेपछि चाहिँ म तपाईहरुलाई देखाउँछु। त्यो जोइन गर्ने तरिका चाहिँ त्यही हो, यताको एउटा लुप यताको एउटा लुप लिएर जोइन गर्नुपर्ने हुन्छ। जोइन गरेर आउनुस्, म पनि जोइन गरेर आउँछु। भिडियो धेरै लामो हुन्छ, एउटै कुरालाई किन दोहोऱ्याउनु। अब चाहिँ साथीहरू ब्याग चाहिँ यस्तो भइसकेको छ हैन। अब चाहिँ यो ब्यागलाई पल्टाइदिउँ। कस्तो छ, क्यामेरा नै मिल्दैन साथीहरू, के भन्नु। पल्टाइदिउँ अनि चाहिँ ब्याग चाहिँ हेर्न सक्नुहुनेछ। यस्तो भइसकेको छ ल है। अब चाहिँ ठक्क कस्तो घोप्टो परेको यस्तो भएको छ ल। टक्लक्क बस्दो पनि रहेछ। अनि यसरी चाहिँ सेप चाहिँ यसको यस्तो निक्लिसकेको छ। अब चाहिँ साथीहरू यसको बिड बनाउनु पर्ने हुन्छ। योतिर अब बिड बनाउन स्टार्ट गरौँ हामीले चाहिँ है त साथीहरू। अब चाहिँ हामीले यो एउटा धागोलाई लिएर अब बिट मार्नु पर्ने हुन्छ र बोर्डर बनाउनु पर्ने हुन्छ। यहाँ धागोलाई पहिला अलिकति यसलाई लामो राख्ने र एउटा स्लिप not बनाउने। यो धागो एकदमै चिप्लो हुन्छ, त्यही भएर स्लिप not चाहिँ एकदम जरुरी छ ल साथीहरू। अनि यो हो जोइनिङ पार्ट हैन, यहाँनिर देखिरहेको छ, यहाँ जोइनिङ पार्ट हो नि त। अनि हामी चाहिँ जहाँसुकैबाट स्टार्ट गर्दा पनि भयो। अब हामीले यहाँबाट स्टार्ट गरौँ। यो सबैभन्दा माथिको घरमा क्रुस छिराएर यो धागोलाई तानेर ल्याउने। अब हामीले यहाँनिर यो जोइनिङ पार्टमा नगरिकन यो जोइनिङ पार्टको यतापट्टिको साइडको यहाँनिर स्लिप स्टिच गर्ने। यसको बोर्डर चाहिँ स्लिप स्टिच हुन्छ ल साथीहरू। यसरी। अब फेरि यो यस्तो बाटिएको भागको सबैभन्दा माथिको टुप्पीमा पनि बनाउने स्लिप स्टिच। यसरी उठेको दबेको भागमा स्लिप स्टिच बनाउँदै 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 यसको बोर्डर चाहिँ त्यसरी बन्छ। यसरी सबैभन्दा माथिको घर चाहिँ हुनुपर्ने हुन्छ है, सबैभन्दा छेउको घर हुनुपर्ने हुन्छ साथीहरू। जस्तै यसको यो सबैभन्दा माथिको भाग यो हो घर। यसरी पुरै राउन्ड यसरी नै बनाउने हो। त्यो टाइपले सरासर स्लिप स्टिच गर्ने पुरै राउन्ड। यसरी। अब तपाईहरुलाई देखाइराख्नु नपर्ला सायद, मलाई लाग्छ। यस्तो हुन्छ है, यस्तो हुन्छ। अहिले यो चाहिँ सबै हराउँदै जानेछ, माथि माथिसम्म हुन्छ नि त, 3-4 फन्का 5 फन्कै लगाइन्छ, त्यही भएर यसरी नै सरासर गर्दै जानुहोस् तपाईहरू पनि। अनि यो यसको जोइन कसरी गर्ने, यो फन्का लाएर यहाँ ल्याएर जोइन कसरी गर्ने भनेर म अहिले देखाउँछु। अहिले चाहिँ यसरी नै स्लिप स्टिच गर्दै आउनु होला ल। यो तल तल स्लिप स्टिच, माथि माथि यो बोर्डर हुन्छ कि केही फरक पर्दैन, यो यस्तै नै हो साथीहरू। अब चाहिँ साथीहरू मैले स्लिप स्टिच गर्दै यहाँसम्म आइपुगेको छु, देख्न सक्नुहुनेछ। र यो अघि स्टार्ट गरेको ठाउँमा आइपुगिसकेको छु। मजाले देखेकै छैन टल्केर, यहाँनिर चाहिँ स्टार्ट गरेको ठाउँ चाहिँ। अब चाहिँ त्यही मात्रै बाँकी हो। त्यहीँनिर जहाँनिर स्टार्ट गरेको थियो त्यहीँनिर त्यही घरमा चाहिँ त्यसैमा यसरी क्रुस छिराउने भित्र, अनि यो धागोलाई तानेर ल्याएर फेरि स्लिप स्टिचै गर्ने यसरी। अब चाहिँ फेरि सरासर स्लिप स्टिचै स्लिप स्टिच गर्ने साथीहरू। यसमा चाहिँ जोइन सोइन हुँदैन, यसमा चाहिँ fun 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 slip stitch मात्रै घुम्छ। अब त्यसपछिको यताको अर्को घरमा स्लिप स्टिच गर्ने, अघि स्लिप स्टिच गरेकैमा सबै है, यो बडीको भाग छुनै पर्दैन। यो अघि स्लिप स्टिच गर्दै गएको जुन जुन थियौँ हामीले त्यसमा यसरी स्लिप स्टिच गर्दै गर्दै जाने हो साथीहरू। एक साइडको ब्याक लुपमा ल देखिँदैन नै के मजाले, यो तेर्सो परेछ नि, यो चाहिँ हामीले अघि स्लिप स्टिच गरेको ठाउँ हो क्या। अनि यसको चाहिँ यो दुईटा लुप छ, दुईटा लुपमा चाहिँ यतापट्टिको ब्याक लुपमा चाहिँ यसरी स्लिप स्टिच गर्ने। कस्तो टाइट भएछ कि तपाईँहरू अलिक हल्का बुन्नु होला, मैले चाहिँ टाइट बुनेछु साथीहरू यसरी। अब सरासर दुई फन्का हुन्छ योसँग, 3-4 फन्का कत्रो आफूलाई बोर्डर मन परेको छ त्यत्रै स्लिप स्टिच गर्नु होला, त्यति फन्का नै हेर्दै बनाउँदै गर्नु न। मैले कति फन्का बनाउँदो रहेछु म तपाईँहरूलाई देखाउने नै छु। अलिक टाइट बुनेछु क्या मैले चाहिँ, के गर्नु यो धागो फर्स्ट टाइम चलाएको, त्यही भएर स्केलै हुँदैन हौ। यसरी चाहिँ गर्दै जानु होला। यस्तो हुँदै गयो। यसरी नै यो ब्याक लुप ब्याक लुपमा, यो ब्याक लुप ब्याक लुपमा स्लिप स्टिच गर्ने होला। यसको बोर्डर चाहिँ अब पुरै बनाएर आउँछु साथीहरू म, तपाईँहरू पनि बनाउनु होला ल। साथीहरू ब्याग चाहिँ यस्तो भइसकेको छ है। अब मैले चाहिँ कति राउन्ड लगाएँ भन्नुहुन्छ भने 1 2 3 4 5 6 राउन्ड लगाएँ। अनि 6 राउन्ड लगाइसकेपछि यसको फिनिसिङ भाग चाहिँ यहाँ हो के, किनकि मैले चाहिँ यो यहाँनिर हो नि त जोइन, यहाँनिर गर्दा पनि ठ्याक्कै थाहा हुन्छ। अनि अब यहाँ जोइनिङ भागमा आइसकेपछि अब अहिलेसम्म चाहिँ जोइन गर्नु पर्दैन थियो, खुइँ खुइँती घुमाइयो। अब चाहिँ फिनिसिङ गर्दाखेरि चाहिँ यो धागोलाई कट गर्नुपर्ने हुन्छ, अलिकति लामो कट गर्नु पर्यो, चिप्लेर हुँदै भएन कि। अनि यो धागोलाई कट गरेर यसलाई यसरी निकाल्ने, निकालिसकेपछि यो धागोलाई चाहिँ यसमा हाल्ने सियोमा। अनि त्यसपछि साथीहरू स्लिप स्टिच गर्दै यो घरसम्म आइपुगेको हो र अब यो घरमा आउँथ्यो फेरि स्लिप स्टिच गरेको भएदेखि। अनि हामीले चाहिँ अब यही घरमा दुइटै लुपमा यसरी सियो छिराएर यसलाई यस्तो गर्छौँ। अनि त्यसपछि ठिक्कको बनाउने। अनि त्यसपछि फेरि यहाँनिर यो लास्टको घरमा फेरि भित्रैपट्टि छिराइदिने यो धागोलाई। यो अब सेम टु सेम भयो, जोइनिङ पार्ट देखिएन साथीहरू। हो यसरी नै जोइन गर्ने। अनि त्यसपछि चाहिँ अब यो धागो चाहिँ लुकाउन नि गाह्रो, काटेर अब गाँठो पार्न नि गाह्रो, निकै गाह्रो छ क्या साथीहरू, दिमाग लगाएर गर्नुपर्ने हुन्छ। नाइलनको चाहिँ एकदम सजिलो हुन्छ बरु। यसरी चाहिँ मैले लुकाएँ। अब यसलाई चाहिँ तल ल्याएर मैले चाहिँ गाँठो पार्छु। गाँठो पारिसकेपछि चाहिँ बल्ल काट्छु साथीहरू। कस्तो खालको छ, कसेर पार्नुपर्ने हुन्छ, गाँठो पनि फुक्लिन्छ, यो त चिप्लो न चिप्लो हुन्छ। अनि अब यतातिर लगेर लुकाउँदा भयो भित्रपट्टि। अब यो धागोहरू पनि अरू पनि यसरी नै फिनिसिङ गरेर गाँठो पारेर सबै लुकाउनु होला साथीहरू तपाईँहरू पनि। मेरो चाहिँ अब यस्तो भयो, अब म एकैचोटि फिनिसिङ गर्छु। अब चाहिँ ब्याग यस्तो भइसकेको छ साथीहरू। अब चाहिँ यो ब्यागको चाहिँ केही छैन, अब चाहिँ यति नै हो, सकियो साथीहरू। अनि अब तपाईँहरूसँग यस्तो यस्तो हुकहरू लगाउने हो, यस्तो यस्तो हुकहरू लगाउने हो भने चाहिँ अब ब्यागलाई यस्तो बनाउने, अनि यो हुकलाई चाहिँ यहाँ सिलाइदिने। अनि यही अर्को यसको जोडी पनि चाहियो होइन, दुईटा चाहिन्छ। अनि यहाँ र यहाँ चाहिँ सट्ट सिलाइदिने। अनि सिलाइदिएपछि माथि डोरी बनाउन मैले सिकाएकै छु। डोरी बनाएर त्यस्तै खालको डोरी बनाएर यसमा कहाँ गयो अर्को, यसमा यस्तो गरेर झुन्डाउने हो साथीहरू, यस्तो हुन्छ। त्यो कुराहरू चाहिँ तपाईँहरू यतिको सिक्ने आँट भएको र यतिको सिकेको मान्छेले त्यो यो हुकहरू हाल्न चाहिँ सिकाइराख्नु पर्दैन। सो मैले चाहिँ यति नै सिकाएँ साथीहरू। कस्तो लाग्यो मलाई, मेरो पनि फर्स्ट टाइम हो, मैले पनि सिक्दै तपाईँलाई सिकाउँदै गरेको होला साथीहरू। त्यही भएर कति ठाउँमा मिस्टेक पनि बोलेँ होला। त्यो कुरालाई चाहिँ आफैले यहाँ काम हेरेर तपाईँहरूले गर्नुपर्ने हुन्छ साथीहरू। अनि यो चाहिँ मेरो फेभरेटै ब्याग हो, झन् बुन्यो झन् राम्रो बनिराखेको छ। सो अब चाहिँ म चाहिँ यसको फिताहरू लगाउँछु। अनि मेरो चाहिँ बो पनि छ क्या साथीहरू। अनि यहाँ बटम लगाउने, बटम भयो भने चेन लगाउनु मन छ भने चेन पनि लगाउँदा हुन्छ। म चाहिँ बटम लगाउँछु किनभने सानै छ ब्याग, बटमले थान ठिकै हुन्छ। अनि त्यो सबै कुराहरू तपाईँहरूलाई भन्नु पर्दैन, पक्कै पनि आउँछ बटम लगाउन होइन। अनि त्यसपछि यहाँ म चाहिँ बो पनि लगाउँछु र यसको फाइनल फिनिसिङ हेर्न चाहिँ टिकटकमा आउनु होला साथीहरू। अब चाहिँ यो ब्याग कस्तो भयो त म देखाउँछु ल। ब्याग चाहिँ साथीहरू यस्तो भइसकेको छ। अब यसमा फिता लगाउन बाँकी र बटमहरू लगाउन, यसको के भन्छ सिँगारको सामान लगाउन बाँकी हो। यो चाहिँ सपक्कै हुँदाखेरि यस्तो हुन्छ है, यो सेपको होइन। त्यो मैले फोटोमा देखाएको पनि यस्तै नै हो, तर त्यो चाहिँ त्यस्तो पनि बन्छ, यो पनि टक्रक्क बस्छ, यो पनि है। यो पनि नबस्ने चाहिँ होइन, बस्छ है, यस्तो हुन्छ यो। त्यो चाहिँ यस्तै गरेको हो। अनि यसको चाहिँ फिनिसिङ भएको छैन नि त, त्यही भएर त्यस्तो राम्रो देखेको छैन, आधी मात्रै हुँदैछ नि त होइन। अब बडीको भाग मात्रै सकियो, बोक्ने भाग बाँकी नै भएको कारणले चाहिँ यस्तो यस्तो देखिएको हो। अब यसको फिनिसिङ पार्ट लास्टै राम्रो कस्तो भयो भनेर चाहिँ टिकटकमा आउनु होला हेर्नको लागि साथीहरू। ब्याग चाहिँ यस्तो भइसकेको छ। यो ब्याग चाहिँ यतिको बन्दासम्म के भन्छ राम्रै देखिएको छ। अनि यो चाहिँ हेभी हुँदो रहेछ, वेटी के वेटी हुँदो रहेछ साथीहरू। यस्तो बनेको छ, तपाईँहरू पनि सिक्नुहोला है त। ओके, जो जो यहाँसम्म आउनुभयो सबैजनालाई thanks for watching, bye bye.